नमस्ते सबैजनालाई, हाम्रो आफ्नै युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विभिन्न किसिमका एक्जाम ओरिएन्टेड, म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका एक्जाम ओरिएन्टेड प्रश्नपत्रहरू सोलुसन गर्दै युट्युब च्यानल मार्फत राख्दै तपाईँहरूलाई चाहिँ हामीले प्रदान गरिराखेका छौँ। त्यसैलाई हामीले निरन्तरता दिनको लागि चाहिँ आज हामीले बिबिएस फोर्थ इयरको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टको हामीले डेरिभेटिभ सेक्युरिटिज युनिट 12 अर्थात् च्याप्टर 12 चाहिँ लिएर उपस्थित भइसकेका छौँ। कृपया अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सुरुमा हामीले डेरिभेटिभ सेक्युरिटिज, यसलाई के भन्छ, व्युत्पत्ति प्रतिभूतिहरू भनेर गर्छ। व्युत्पत्ति प्रतिभूतिहरू भनेर भन्ने गर्छ है नेपालीमा चाहिँ। यो डेरिभेटिभ सेक्युरिटिज भनेको के हो भन्दाखेरि जस्तो एउटा नर्मल हामीले बुझ्ने भाषामा कन्ट्र्याक्ट है, कन्ट्र्याक्ट भनेर भनिन्छ यसलाई, करार भनेर भन्ने गरिन्छ अर्थात् सम्झौता भनेर भन्न सकिन्छ है। तर त्यस्तो सम्झौता हो जुन सम्झौता चाहिँ फ्युचरमा है, फ्युचरमा चाहिँ हामीले यति यो गर्ने त्यो गर्ने भन्ने कुरा चाहिँ हामीले के गरिन्छ, कन्ट्र्याक्ट गरिन्छ भने जस्तो अबको केही महिनापछि बजारमा आएको परिवर्तन, ब्याजदरमा आएको परिवर्तन, वस्तु तथा सेवाको मूल्यमा आएको परिवर्तन, त्यस्तै विनिमय, विभिन्न किसिमका मुद्राको विनिमयमा आएको परिवर्तनबाट हुने असरलाई न्यूनीकरण गर्नको लागि के गरिन्छ, हामीले व्युत्पन्न प्रतिभूतिहरू गरिन्छ, कन्ट्र्याक्टहरू गरिन्छ। विशेष गरी हाम्रो मार्केटमा, हाम्रो विश्व बजारमै हाम्रो प्रचलनमा रहेका दुईवटा क्याटेगोरीबाट हामीले के गरिराखेका छौँ, डेरिभेटिभ सेक्युरिटिजहरू चाहिँ गरिराखेका छौँ, कन्ट्र्याक्टहरू गरिराखेका छौँ हाम्रो मार्केटमा। एउटा छ त्यसमा चाहिँ के भन्छ भने पुट अप्सनबाट गरिरहेको छ भने एउटा चाहिँ कल अप्सनबाट चाहिँ हाम्रो के गरिरहेको छ, डेरिभेटिभ गरिरहेको छ। यो पुट अप्सन भनेको के हो र कल अप्सन भनेको के हो त्यो पनि हामीले बुझ्नु अत्यावश्यक छ है। यो च्याप्टरबाट हामीले विशेष गरी 2 मार्क्सको र 5 मार्क्सको गरेर 7 मार्क्सको आउने सम्भावना एकदमै हाई छ है। त्यसले गर्दा छोटो म सिधै एक्जाम ओरिएन्टेड फोकसमा जान चाहन्छु। त्यसकारण सुरुमा तपाईँलाई यसको डिफिनेसनबाट म तपाईँलाई अगाडि बढाउन चाहन्छु। कल अप्सन भनेको के हो भन्दाखेरि जस्तो तपाईँले कुनै एउटा एग्रिमेन्ट गरिराख्नु भएको छ, एउटा कन्ट्र्याक्ट गरिराख्नु भएको छ, त्यो कन्ट्र्याक्ट गर्दा धारक है जसले चाहिँ पर्चेस गर्ने हो त्यो मान्छेलाई चाहिँ पूर्ण अधिकार दिइन्छ भने त्यस्तो टाइप्सको अप्सनलाई चाहिँ, त्यस्तो टाइप्सको हाम्रो कन्ट्र्याक्टलाई चाहिँ, त्यस्तो टाइप्सको फ्युचर कन्ट्र्याक्टलाई चाहिँ, त्यस्तो टाइपको फ्युचर एग्रिमेन्टलाई चाहिँ हामी के भन्छौँ, कल अप्सन भनेर भन्ने गर्छौँ। भने पूर्ण अधिकार हाम्रो कसलाई दिने, सेल्स गर्ने बेला है हाम्रो धारकलाई दिइन्छ भने त्यसलाई के भन्छ हामीले, पुट अप्सन भनेर भन्ने गर्छ। फर इक्जाम्पल म तपाईँलाई इक्जाम्पलबाट पुष्टि गर्न चाहन्छु। फर इक्जाम्पल सपोज तपाईँको एउटा नोबेल ब्याङ्क है, नेपालकै नम्बर 1 प्राइभेट ब्याङ्क भनौँ न, नोबेल ब्याङ्क है। सपोज नोबेल ब्याङ्कको तपाईँसँग कति छ, 200 सेयर्स छ है, 200 सेयर्स रहेको छ। अब यो 200 सेयर्समा तपाईँको मार्केटको अहिलेको प्राइस कति छ भने सपोज रुपिस 150 रुपिस छ है। अहिलेको 200 सेयर्स आरएस 150 पर सेयर एउटा भ्यालु छ एउटा स्टकको है। सपोज त्यो कोसँग छ, सपोज ए भन्ने व्यक्तिसँग छ है। ए भन्ने व्यक्तिसँग चाहिँ तपाईँको 200 सेयर 150 दरले नोबेल ब्याङ्कको सेयर उसले होल्ड गरिरहेको छ। उसले एग्रिमेन्ट गर्छ है, कोसँग, बी भन्ने व्यक्तिसँग के गर्छ, एग्रिमेन्ट गर्छ, कन्ट्र्याक्ट गर्छ है। अनि कन्ट्र्याक्ट गर्छ, कन्ट्र्याक्ट कस्तोमा कन्ट्र्याक्ट गर्छ भने अबको कहिले, अबको 3 महिनापछि, 3 महिनापछि के गर्ने, यो 200 सेयर चाहिँ कति रुपियाँले पर्चेस गर्ने भन्दाखेरि आरएस 200ले के गर्ने, पर्चेस गर्ने एग्रिमेन्ट गर्छन् है। कहिले, 3 महिनापछि चाहिँ हाम्रो 200मा एग्रिमेन्ट गर्ने गर्छन्। अब ए भन्ने व्यक्तिले यो 3 महिनासम्म चाहिँ के गर्नुपर्छ, बी भन्ने व्यक्तिलाई 200मा के गर्नुपर्छ, त्यो सेयर दिनै पर्छ यो एग्रिमेन्ट अनुसार, यो करार अनुसार। तर यदि 3 महिनासम्म पनि ए भन्ने व्यक्तिबाट बी भन्ने व्यक्तिले के गरेन, क्लेम गरेन भने यो कन्ट्र्याक्ट स्वतः के हुन्छ? रद्द हुने गर्छ, खारेज हुने गर्छ। त्यस्तै हाम्रो पुट अप्सनमा फेरि के हुन्छ भन्नुहुन्छ भने यो मैले कुरा गरेको कल अप्सनको है, कल अप्सनको कुरा गरेको। पुट अप्सनमा पनि के हुन्छ भने एमा सुरुमा सेम नै हो, सेम केस नै हो है। तर सेम केसमा के भइदिन्छ भने पुट अप्सनमा चाहिँ यो 200 सेयर छँदैछ ए भन्ने व्यक्तिसँग, बी भन्ने व्यक्तिसँग चाहिँ कति छ? ए भन्ने व्यक्तिसँग आरएस कति छ? 150 नै छ। र एमा के हुन्छ भने एक्सर्साइज प्राइस भन्ने गर्छ है, एक्सर्साइज प्राइस भन्ने गर्छ। एमा यो चाहिँ सेल्स गर्दाखेरि हो है। कल अप्सन भनेको के हो? पर्चेस गर्दाखेरि, पर्चेस, यो चाहिँ के हो? सेल्स है, सेल्स गर्ने बेला। अब यसमा चाहिँ एक्सर्साइज प्राइस हुन्छ। एक्सर्साइज प्राइस भनेको सपोज अहिलेको हाम्रो सेयरको मूल्य कति छ? सपोज 150 रुपियाँ छ हो। अब दुई महिनापछि अथवा 3 महिनापछि सेयरको मूल्य कति हुने भनेको छ? 200 रुपियाँ हुने भनेको छ है। अब यदि यो सेयरको मूल्य अनि हामी यसलाई 200 छ नि, त्यो 200 नै हामी के गर्छौँ? यसलाई एक्सर्साइज प्राइस राखिरहेको हुन्छ। एक्सर्साइज प्राइस कति हो? 200 नै। यदि यो सेयरको मूल्य 200 भन्दा बढी भयो भने बी भन्ने व्यक्तिले पर्चेस गरिरहेको छ भने बी भन्ने व्यक्तिलाई के भयो? फाइदा भयो। त्यस कारण यसले के गर्छ? पर्चेस गर्छ। एक्सर्साइज प्राइसभन्दा बढी भयो भने के गर्छ? पर्चेस गर्छ। तर एक्सर्साइज प्राइसभन्दा कम भयो भने बी भन्ने व्यक्तिलाई फाइदा हुन्छ? हुँदैन है। सेल्स गर्ने व्यक्तिलाई त फाइदा हुन्छ है, तर पर्चेस गर्ने व्यक्तिलाई के हुँदैन? फाइदा हुँदैन। यस्तो टाइपको हामीले अप्सनलाई चाहिँ के भन्छौँ? पुट अप्सन भनेर भन्ने गर्छौँ। फर्मुला है, इम्पोर्टेन्ट फर्मुलाहरू एउटा कल अप्सन है। कल अप्सनको तपाईँको फर्मुला, कल अप्सनको फर्मुलामा चाहिँ तपाईँको भ्यालु अफ कल अप्सन है, भ्यालु अफ कल अप्सन हामीलाई के गरिरहेको हुन्छ? सोधिरहेको हुन्छ। भ्यालु अफ कल अप्सनमा हामीले भ्यालु अफ भिसी भनेर भन्ने पनि हामी के गर्न सक्छौँ? डिनोट गर्न सक्छौँ। यसमा चाहिँ के हुन्छ? म्याक्सिमम 0 अथवा एस माइनस एक्स है। अनि त्यसमा पनि तपाईँ यदि नम्बर अफ सेयर्स दिएको छ भने, एउटा दिएको छ भने हामी लेख्दैनौँ, अथवा त्योभन्दा बढी छ भने टाइम्स 9 गर्छौँ। कसै कसैमा चाहिँ हाम्रो ह्यास साइन पनि युज गरिरहेको हुन्छ है। तपाईँको म्याक्स भनेको के हो भनेको म्याक्सिमम भइहाल्यो, बिसी भनेको भ्यालु अफ कल अप्सन बुझिहाल्नु भयो, एमा 0 भनेको पनि बुझ्नु। एस भनेको के हो भन्नुहुन्छ भने एस भनेको करेन्ट प्राइस अफ स्टक, स्टकको चाहिँ हाम्रो के हो? करेन्ट प्राइस हो। र एक्स भनेको के हो? सजिलो exercise price, price of stock है। त्यसपछि एन भनेको के हो? नम्बर अफ सेयर है। यो के हो? कल अप्सनको भ्यालु अफ कल अप्सन निकाल्ने फर्मुला हो। यति निकालेपछि हाम्रो 2 मार्क्स आयो। यस्तै यसलाई चाहिँ अलिकति बङ्ग्याइदिएर के सोधिरहेको हुन्छ? 5 मार्क्समा सोधिरहेको हुन्छ। र के भन्छ भने यसमा एक्स्ट्रा के सोध्छ भने यदि सपोज तपाईँको मार्केट प्राइस चाहिँ सपोज यति रुपियाँ थियो भने यसमा के भयो, नाफा भयो कि घाटा भयो अथवा प्रिमियम भयो अथवा डिस्काउन्ट भयो भनेर सोधिरहेको हुन्छ। यदि सेयरको भ्यालु मार्केट प्राइसभन्दा के भयो? कम भयो भने, सेयरको भ्यालु चाहिँ मार्केट प्राइसभन्दा कम भयो भने के हुने भयो त्यति बेला? प्रिमियम हुने भयो, एन्ड भाइस भर्सा है, त्यसको ठ्याक्कै अपोजिट हुने भयो। अनि यति भएपछि तपाईँको भ्यालु अफ कल अप्सनको हामीले फर्मुला जानिसक्यौँ। र यसमा यदि इन्सुरेन्स सरी प्रिमियम बन्यो भने है, प्रिमियम बन्यो भने प्रिमियम निकाल्ने बेला के गर्ने हो भन्नुहुन्छ भने एमा सी भनेको market price minus value of call option गरेपछि हाम्रो के आउने भयो? प्रिमियम पनि आउने भयो है यति बेला। र सेम केस हाम्रो अर्को केमा हुन्छ भनेर भन्नुहुन्छ भने अर्को 2 नम्बरमा छ पुट अप्सन है, पुट अप्सन है। भ्यालु अफ पुट अप्सनको भिपी निकाल्ने चाहिँ कसरी हो भन्दाखेरिमा यसमा पनि सेम है, सेम यस्तै हो। के गर्ने हो भने म्याक्सिमम त्यसपछि 0 अथवा के गर्ने हो भने एमा एस माइनस एक्स छ, त्यसमा ठ्याक्कै के गरिदिने हामीले एमा अपोजिट गरिदिने, सजिलो टिरिक लगाउने होइन, X minus S times एन है। अब यसमा चाहिँ वेयर तपाईँको के हुन्छ भने भिबी भनेको भ्यालु अफ पुट अप्सन जानिहाल्नु भयो, जेरो भनेको जेरो भइहाल्यो, एक्स भनेको यहाँ दिइसकेपछि एक्सर्साइज प्राइस भनेर, त्यस्तै एस भनेको पनि करेन्ट प्राइस भनेर दिइहाल्यो, एन भनेको यसलाई करेन्ट प्राइस पनि भन्छ, मार्केट प्राइस पनि भनिरहेको हुन्छ। त्यसपछि हाम्रो एन भनेको नम्बर अफ सेयर भइहाल्यो। यति भएपछि हामीले मजाले के गर्न सक्यौँ, यसबाट मार्क्स ल्याउन सक्यौँ। र यसमा अर्को के भनिरहेको हुन्छ, इन्सुरेन्स प्रिमियम अथवा डिस्काउन्ट भनेर भनिरहेको हुन्छ। यसमा मैले अघि लेखेँ, यसमा डिस्काउन्ट भन्यो भने चाहिँ के गर्ने भनेर डिस्काउन्ट है, डिस्काउन्ट भन्यो भने चाहिँ के गरिदिने, भिसी माइनस सी है, value of call option minus current price of market है, मार्केटको प्राइस है। यसमा चाहिँ त्यो गर्न सकिन्छ। यसमा त्यस्तै हाम्रो प्रिमियम भन्यो भने P minus value of P, हो पी भनेको के हो, मार्केट माइनस यो के हो, हामीले निकालेको भ्यालु हुने भयो। त्यस्तै हाम्रो डिस्काउन्ट भन्यो भने चाहिँ के हुन्छ भने डिस्काउन्ट भन्यो भने चाहिँ भिपी माइनस पी है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट फर्मुला भयो। अब हामीले ढिला नगरी हामीले क्वेसन चाहिँ सल्भ गर्न गइराखेका छौँ। क्वेसन सल्भ गर्नु हो भने यो फर्मुला त्यहाँ पनि आउँछ, त्यहाँ नबुझेको म अझ डिटेलमा हजुरलाई बुझाइदिनेछु कसरी हामीले सोल्युसन गर्ने भनेर। ल अब हामीले चाहिँ ढिला नगरी 2074 सालमा आएको सर्ट क्वेसन चाहिँ हामीले गर्न गइराखेका छौँ, आएको 2 मार्क्सको लागि है। र यो क्वेसन म पढेर पनि सुनाउँछु, तपाईँले स्क्रिनमा पनि मजाले हेर्न सक्नुहुनेछ। र यसमा भनेको छ के भन्नुहुन्छ भने XYZ stock is trading है। XYZ stock चाहिँ के भइरहेको छ, ट्रेडिङ भइरहेको छ। कतिमा? RS 300, 300मा चाहिँ के भइरहेको छ, कारोबार भइराखेको छ। Put option on this stock, यसमा चाहिँ भनिसक्यो कुन हामीले के अरे हाम्रो अप्सन युज गरेको छ भने युजिङ पुट अप्सन है। पुट अप्सन चाहिँ यसमा युज गरेको छ है। र भन्छ के भने with strike price of RS 400, strike price चाहिँ कति छ भने 400 दिएको छ। यसमा सुरुमा के भनेको छ भने XYZ stock is trading RS 300, 300मा trading भइरहेको छ भने करेन्ट प्राइस हो कि नै हो नि त। अहिले 300 चाहिँ हाम्रो सेलिङ प्राइस पनि भन्न सकिन्छ अथवा हाम्रो के भन्न सकिन्छ, selling or current price of stock XYZ। XYZ को चाहिँ करेन्ट प्राइस भन्नु नै हामीले के हो, एस हो। एस चाहिँ हाम्रो कति दिएको छ, RS 300 दिएको छ है, 300 दिएको छ। र भन्छ हाम्रो स्ट्राइक प्राइस चाहिँ कति दिएको छ भने 400। स्ट्राइक प्राइस अथवा हामीले एक्सर्साइज प्राइस, हामीले यसबाट के बुझ्न सक्छौँ भने स्ट्राइक प्राइस भन्नु र एक्सर्साइज प्राइस भन्नु सेम हो, एउटै हो भनेर चाहिँ बुझ्न सक्छौँ। एक्स इक्वल्स टु RS कति दिएको छ, 400 दिएको छ है, 400 दिएको छ। र भन्छ के भने put option on this stock with strike price of RS 400 are price at RS 105 है। हाम्रो प्राइस अफ पुट अप्सन कति दिएको रहेछ भन्नुहुन्छ भने प्राइस अफ पुट अप्सन है, price of put option P equals to हाम्रो कति दिएको छ भने RS 105 है। 105 चाहिँ के दिएको छ, पुट अप्सन प्राइस दिएको छ। र भन्छ के भन्नुहुन्छ भने what is the time premium on the put option, हाम्रो टाइम प्रिमियम यसमा चाहिँ कति छ भनेर सोधेको छ। अब हामीले के निकाल्नु पर्यो भने यहाँबाट सुरुमा हामीले भ्यालु अफ पुट अप्सन निकाल्नु पर्यो, त्यसपछि हामीले टाइम प्रिमियम निकाल्नु पर्यो है। अब हामीले सुरुमा के गर्छौँ, भ्यालु अफ पुट अप्सन है, value of put option VP equals to what भनेको छ। र अर्को के वाट भनेको छ भन्नुहुन्छ भने time premium equals to what भनेर हामीलाई क्वेसन एराइज गरेको छ। अब हामीले यहाँ सोलुसन गर्न सक्छौँ। अब सोलुसन गर्दाखेरि तपाईँको हामीले सुरुमा के फर्मुला लगाउनु पर्यो? हामीलाई थाहा छ कि we know that now value of put option BP equals to maximum 0 अथवा हामीले यदि सुरुमा कल हुन्थ्यो भने के गर्थ्यौँ? एस माइनस एक्स। अहिले पुट अप्सन छ, त्यसकारण एक्स माइनस एस गर्न सक्छौँ टाइम्स एन है। अब हामीलाई म्याक्सिमम हुने नै भइहाल्यो। त्यसपछि हाम्रो 0 अथवा एक्स भनेको हामीलाई कति दिएको छ? 400 दिएको छ है, 400 दिएको छ। त्यसपछि माइनस एस भनेको कति दिएको छ? 300 दिएको छ टाइम्स तपाईँको नम्बर अफ हाम्रो स्टक कति दिएको छ भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो एउटाको मात्रै कारोबार गर्न दिएको छ। त्यसकारण हामीले के लेख्छौँ? यसमा 1 लेख्ने गर्छौँ। त्यसकारण हाम्रो कति हुने भयो? म्याक्स 0 अथवा 100 गर्दाखेरि तपाईँको कति आउने भयो? 100 चाहिँ आउने भयो। आरएस 100 चाहिँ तपाईँको के आउने भयो? भ्यालु अफ पुट अप्सन चाहिँ हाम्रो कति आउने भयो? आरएस 100 आउने भयो। र हामीले अर्को पनि के क्वेसन गरेको छ भने यसमा टाइम प्रिमियम कति छ भनेर सोधेको छ। अब हामीले निकाल्न सक्छौँ यसैमा अगेन टाइम प्रिमियम है, टाइम प्रिमियम है, टाइम प्रिमियम इक्वल्स टु हामीलाई के भन्यो? टाइम प्रिमियम भनेको यसमा प्रिमियम चाहिँ कति छ भनेर सोधेको छ। मार्केटको प्राइस चाहिँ कति दिएको छ भने 105 दिएको छ है। हाम्रो त्यो भ्यालु पुट अप्सन अनुसार त्यसको भ्यालु कति छ? 100 रुपियाँ छ भने अहिले के भयो? हामीलाई लस भयो कि प्रोफिट भन्दा डेफिनेटली प्रोफिट भएको छ, प्रिमियम भएको छ। त्यसकारण हामीले फर्मुला के? P minus value of put option. P भनेको कति दियो? 105 दिएको छ, माइनस 100 गर्दाखेरि आरएस 5 चाहिँ हाम्रो के हो? टाइम प्रिमियम हो है। त्यसकारण हाम्रो time premium under the put option is RS 5 नै हाम्रो के हो? फाइनल आन्सर हो। बुझ्नुभयो कि नै? हामीले यसमा केही पनि गरेको छैन, एउटा मात्रै सेयरको कारोबार दिएको छ। यसको हामीलाई के दियो भने हाम्रो करेन्ट प्राइस दियो, अनि हाम्रो एक्सर्साइज प्राइस दियो, त्यसपछि मार्केट प्राइस पनि दियो पुट अप्सन अनुसार, र हाम्रो भ्यालु हामीले पुट अप्सन निकालेर त्यसको फाइनल प्रिमियम छ कि डिस्काउन्ट छ भनेर निकालिसकेका छौँ। यति नै सोधेको छ क्वेसनमा। त्यसै गरी अब हामीले कति मार्क्स, 5 मार्क्समा चाहिँ इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले सोलुसन गर्न गइराखेका छौँ। यो चाहिँ हाम्रो तपाईँले ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुनेछ। ओल्ड is गोल्डमा तपाईँलाई कतिमा सोधेको छ भने 2075मा सोधेको छ र यो क्वेसन तपाईँले स्क्रिनमा पनि मजाले हेर्न सक्नुहुनेछ। यो मैले नर्मली पढेर तपाईँलाई सुनाउन चाहन्छु। यहाँ भनेको छ suppose you hold a call option है। यसमा पहिले भनिसक्यो हामीले कल अप्सन अनुसार भनेर भनेको छ। त्यसकारण हामीले गिभन लेख्नु अगाडि हामीले के गर्छौँ भने युजिङ के युज गर्न लाग्छौँ भने कल अप्सन चाहिँ युज गर्न लागेका छौँ भनेर ट्याक्क लेखिदिएपछि आफूलाई सजिलो हुने गर्छ। यसमा चाहिँ युजिङ हामीले कल अप्सन सुरुमै हामीले लेखिदिनुपर्छ। हामीले सोलुसन जहिले पनि गर्न लाग्छौँ पुट अप्सन हो कि कल अप्सन हो भनेर, किनभने त्यो गरेपछि हामी झुक्किँदैनौँ है, कल अप्सन है। अब हामीलाई यहाँ भनेको छ suppose you hold a call option, call option अनुसार चाहिँ हामीले होल्ड गऱ्यौँ रे टु बाई, हामीले किन्नको लागि 100 सेयर्स, हामीले कति सेयर्स? नम्बर अफ सेयर्स है। हामीलाई यहाँ चाहिँ नम्बर अफ सेयर्स दिएको छ, number of shares N equals to हामीले कति दियो? 100 सेयर्स चाहिँ दिएको छ है। 100 सेयर्स किन्नलाई हामीले के गर्यौँ? होल्ड गर्यौँ अरे अन्डर the call option कति अफ एमबिएल स्टक, एमबिएल स्टकको आरएस 2000 है। 2000 रुपियाँको चाहिँ हामीले के गरेका छौँ? होल्ड गरेका छौँ भने हाम्रो एक्सर्साइज प्राइस कति हो? EXCIS exercise price of MBL stock चाहिँ हाम्रो कति दिएको छ भने आरएस 2000 है, 2000 दिएको छ। हामीले होल्ड गरेका छौँ, त्यसकारण हामीले यसलाई के भन्छौँ? एक्सर्साइज प्राइस भनेर भन्न सक्छौँ। You paid of RS 10 per share as option premium for 100 shares. 100 सेयर्सको लागि हामीले के गरिरहेको छौँ यहाँ?
प्रिमियम तिरिराखेका छौँ आरएस कति 10 भनेपछि हामीले call premium paid per share हामीले कति दिएको छ भने आरएस 10 चाहिँ हामीले 100 सेयर्सको लागि चाहिँ हामीले के गरिरहेका छौँ, पेमेन्ट गरिराखेका छौँ भनेर भनेको छ। त्यस्तै भनेको छ के भने your option expires after 3 months। हाम्रो कन्ट्र्याक्ट चाहिँ कतिको रहेछ भन्दाखेरि हाम्रो 3 मन्थ्सको है। कन्ट्र्याक्ट चाहिँ हाम्रो कति महिनाको रहेछ भन्दाखेरि कन्ट्र्याक्ट 3 मन्थ्सको है, 3 मन्थ्सको कन्ट्र्याक्ट हो है। र यहाँ के भन्छ भन्दाखेरि if price of MBL stock will go up to 2050 rupees in 2 months। 2 महिना हाम्रो कति महिना हो, 3 महिनाको एग्रिमेन्ट हो, तर 2 महिनामै हाम्रो 2000 हो नि त त्यो त्यसको प्राइस कति भइदिन्छ, 2050 रुपियाँ चाहिँ भइसक्यो है। त्यसपछि will buy कति भनेको छ भने 100 shares for 2000 and then sell them for Rs 220 in the secondary market है। भनेपछि यहाँ के भनेको छ, 2 मन्थ्स पछि चाहिँ हाम्रो स्टक प्राइस चाहिँ कति हुने भनेको छ भने 2050 stock price in 2 months है। 2 महिनामा चाहिँ हाम्रो स्टक प्राइस चाहिँ कति हुने भनेको छ भन्दाखेरि 2050 रुपियाँ चाहिँ हुन्छ अरे है। र के भन्छ भने यो 2050 स्टक हो, त्यसकारण हाम्रो धारक गर्ने मान्छेले के गर्छ भने स्टक किन्ने मान्छेले 2000 किनेर सेयर कतिमा 2050मा के गरिदिन्छ, बेचिदिन्छ भनेर भन्छ है। अनि सेकेन्डरी मार्केटमा चाहिँ बेचिदिन्छ भनेर भन्छ। अनि के भन्छ भने what will be your rate of return on call investment भनेपछि एमा चाहिँ के हुन्छ भने रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेर त्यो इन्भेस्टमेन्टमा चाहिँ रेट अफ रिटर्न कति हुन्छ भनेर हामीले क्वेसन एराइज गरिराखेको छ है। रेट अफ रिटर्न है, रेट अफ रिटर्न चाहिँ हामीलाई के गरिरहेको छ, वाट भनेर हामीलाई भनिराखेको छ। अब हामीले यसमा के गर्नुपर्छ भने सुरुमा चाहिँ 2 महिनाको के गर्नुपर्छ, कल अप्सनबाट चाहिँ हामीले भ्यालु अफ निकाल्नुपर्छ, त्यसपछि हाम्रो टोटल कस्ट निकाल्नुपर्छ, त्यसपछि कस्ट निकालिसकेपछि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने रेट अफ रिटर्न चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है। अब हामीले सुरु ढिला नगरी के गर्नु सुरु गरौँ भन्नुहुन्छ भने भ्यालु अफ कल अप्सन है, कल अप्सन अनुसार चाहिँ हामीले भ्यालु अफ स्टक चाहिँ निकाल्नु पर्यो। यसमा चाहिँ म्याक्सिमम 0 अथवा S minus X times N है, एन है, एन भनेको नम्बर अफ सेयर्स। म्याक्सिमम हाम्रो कति दिएको छ भन्नुहुन्छ भने म्याक्स 0 अथवा एस भनेको हामीलाई कति दिएको छ, एस भन्नुहुन्छ भने एसटी हाम्रो कति दिएको छ 2050। तपाईँले यहाँ टी पनि थप्न सक्नुहुन्छ। टाइम पिरियड 2 महिनामा भएको भए मैले के गरेँ हौँ 2 घटाइदिएको, 2050 माइनस 2000 टाइम्स एन भनेको हामीलाई कति दिएको छ भन्नुहुन्छ भने नम्बर अफ सेयर चाहिँ 100 दिएको छ है, 100 दिएको छ। अब हामीले म्याक्सिमम 0 अथवा कति 50 टाइम्स 100 हुने भयो, गर्दाखेरि कति आउने भयो हाम्रो यसमा चाहिँ आरएस कति आउने भयो 5000 आउने भयो। हाम्रो के आयो भ्यालु अफ कल अप्सन चाहिँ कति आयो आरएस 5000। अब हामीले के भन्छ भने योबाट चाहिँ रेट अफ रिटर्न निकाल्ने भन्छ, तर रेट अफ रिटर्न निकाल्ने त हो, तर यहाँ के भनिन्छ call premium paid per share. हामीले यो 100 सेयरमा चाहिँ हामीले के गरिरहेको छौँ, प्रिमियम पनि तिरिराखेका छौँ। त्यसकारण यो योबाट चाहिँ हामीले के गर्नु पऱ्यो, सिधै हामीले निकाल्न पाएन। यसमा पनि के छ कस्ट लागेको छ है, 10 रुपियाँ पर साइज के लागेको छ, कस्ट लागेको छ। त्यसकारण हामीले योबाट चाहिँ सुरुमा कस्ट निकालिदिन्छौँ है, कस्ट अफ स्टक्स है। कस्ट अफ स्टक्स चाहिँ हामीले कति दिने भयो भन्नुहुन्छ भने यो call premium paid times number of shares है, number of shares। अब यहाँ कल प्रिमियम पेड चाहिँ हाम्रो कति दिएको छ भन्नुहुन्छ भने कति दिएको छ 10 रुपिस दिएको छ, रुपिस 10 दिएको छ। अनि हामीलाई भनेको छ नम्बर अफ सेयर्स कति दिएको छ भन्नुहुन्छ भने 100 दिएको छ। भनेपछि यसबाट हाम्रो फाइनल आन्सर चाहिँ कति आउँछ गर्दाखेरि 1000 है। 1000 चाहिँ हाम्रो के आयो? कस्ट अफ स्टक्स आयो है। Cost of stocks, cost of यति स्टक्स तपाईँ हाल्ने हुन्छ अथवा अन्डर कल अप्सन भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। अब यसबाट चाहिँ हामीले के निकाल्ने हो भने हाम्रो टोटल प्रफिट चाहिँ कति भएको रहेछ नि त भनेर हामीले के गर्नुपर्छ, यसबाट निकाल्नुपर्छ। तपाईँले यता हेर्न सक्नुहुनेछ। यसबाट हामीले अगेन के गर्छौँ भने टोटल कस्ट निकाल्छौँ है। टोटल कस्ट निकाल्छौँ, टोटल प्रफिट निकाल्छौँ। टोटल प्रफिट चाहिँ हाम्रो के गर्ने, टोटल हाम्रो के छ, भ्यालु अफ कल अप्सन चाहिँ कति छ, भिसी चाहिँ हाम्रो दिएको छ। भिसी माइनस हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने cost of call option on stock है, स्टक गर्न सक्छौँ। अब भिसी हाम्रो कति दिएको छ भने आरएस 5000, 5000 माइनस हाम्रो कस्ट अफ स्टक कति दिएको छ भने आरएस 1000। यो गर्दाखेरि हाम्रो कति आयो भन्नुहुन्छ टोटल प्रफिट चाहिँ हाम्रो आरएस 4000 है। 5000 माइनस 1000 गर्दाखेरि कति आउने भयो, 4000 चाहिँ हाम्रो के आउने भयो भन्नुहुन्छ भने टोटल प्रफिट आउने भयो। अब हामीले टोटल प्रफिटबाट के भन्छ, टोटल प्रफिट मात्रै निकालेर भएन, रेट निकाल्नु पर्यो रे। यसबाट भने कति नाफा भयो भनेर हामीले के निकाल्नु पर्यो, रेट अफ रिटर्न निकाल्नु पर्यो। अब हामीले यहाँनिर सोल्युसन गर्न सक्छौँ रेट अफ रिटर्न है। रेट अफ रिटर्न निकाल्नलाई हामीले के गरिदिनु पर्यो, हामीले भने टोटल प्रफिट है, टोटल प्रफिट हुने भयो। टोटल प्रफिट डिभाइड बाई हाम्रो के निकाल्नु पर्यो, टोटल कस्ट निकालिदिनु पर्यो है। टोटल कस्ट है, total cost of call option है, यसमा चाहिँ हाम्रो टोटल कस्ट आयो। अब हाम्रो टोटल प्रफिट चाहिँ कति दिएको छ भन्नुहुन्छ भने कति, 4000 हामीले यहीँनिर निकालेका छौँ, 4000 आयो। Divide by cost of stocks हाम्रो कति आएको छ, 1000 आएको छ। गर्दाखेरि हाम्रो रेट अफ रिटर्न चाहिँ हाम्रो कति आउँछ भन्नुहुन्छ भने 4 अथवा 400% हाम्रो के आयो, रेट अफ रिटर्न आयो। यसरी हामीले दिएको क्वेसनबाट के निकाल्यौँ, भ्यालु अफ कल अप्सन निकाल्यौँ। दिएको क्वेसनबाट के गर्यौँ, भ्यालु अफ कल अप्सन निकालिदियौँ। त्यो कल अप्सनबाट चाहिँ हाम्रो त्यो कति लागेको छ त खर्च त्यसमा, त्यो कस्ट निकाल्यो। त्यो टोटल हाम्रो कल अप्सनको भ्यालुबाट टोटल कस्ट घटाइसकेपछि के आयो, प्रफिट आयो। त्यो प्रफिट र हाम्रो कस्टलाई डिटरमाइन गरेर के गरिदियौँ हामीले रेट अफ रिटर्न चाहिँ निकालिसकेका छौँ। यसरी हामीले 2 अथवा 5 मार्क्समा आयो भने यसरी चाहिँ हामीले सोल्युसन गर्न सक्छौँ। र तपाईँलाई यससँग सम्बन्धित कुनै पनि तपाईँलाई चित्त बुझेन अथवा तपाईँले बुझ्नु भएन अथवा तपाईँलाई अलिकति गाह्रो भयो, सोल्युसन गर्न गाह्रो भयो, यो मात्रै नभएर फाइनेन्सको कुनै पनि च्याप्टर, थर्ड इयर फोर्थ इयरको फाइनेन्सको कुनै पनि च्याप्टर तपाईँलाई गाह्रो लाग्यो भने हामीलाई पर्सनली म्यासेज अथवा तपाईँले इमेल, तपाईँले कमेन्ट अथवा तपाईँले जुनसुकै माध्यमबाट सजिलो हुन्छ, हाम्रो ग्रुप पनि क्रिएट गरिसकेका छ, त्यो ग्रुपमा पनि तपाईँले म्यासेज गरेर तपाईँले के गर्न सक्नुहुन्छ, आन्सर सिट पाउन सक्नुहुन्छ, तपाईँले भिडियो मार्फत पनि पाउन सक्नुहुन्छ। नर्मली हामीले सोल्युसन पनि गरेर तपाईँलाई पठाउनेछौँ। र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै आजको सेसनबाट म अङ्कित राहुल पनि बिदा हुन चाहन्छु। नमस्ते।